इम्मानुएल चर्च, जसको अर्थ
इम्मानुएल, परमेश्वर हामीसित हुनुहुन्छ।
हालेलुया।
आमेन।
साबत दिन, जसलाई हामी विश्राम अनि आइतबारको दिन भन्दछौँ, जो परमेश्वरले हामीलाई दिनुभयो पालन गर्नको लागि। अनि बाइबलले यसरी भन्छ कि यदि तिमीले मेरो आज्ञाहरूलाई पालन गर्यौ भने म परमेश्वर तिमीहरूलाई आशिष दिनेछु अनि त्यो स्थानहरूमा उभ्याउनेछु जुन चाहिँ कुरा चाहिँ परमेश्वरले हामीलाई राखेको छ। Hallelujah.
Amen.
And remember, people of God, बाइबलले हामीलाई के भन्छ भने चाहिँ, जब पावलले यो कुरालाई महसुस गरेको छ कि उसको जीवनमा, जब पावलले यो कुरा थाहा गरेको छ कि ऊ चाहिँ कमजोर अनि बिमार परेको थियो, त्यति बेला यसै लेखेको छ कि परमेश्वरको अनुग्रह चाहिँ पावलको लागि चाहिँ प्रशस्त थियो। हालेलुया। अनि त्यही आवाज तपाईँहरूको बिचमा म राख्न चाहन्छु, परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छ। परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
His grace is sufficient for you.
Amen.
His grace is sufficient for you.
Amen.
Hallelujah.
Amen.
Thank you. अनि हामी परमेश्वरको वर्डमा जानेछौँ। समयको कारणले गर्दा we will move fast, कारण किन भन्दा आफ्टर सर्भिस म सिलगढी जान आँटिरहेको छौँ। सो हामी परमेश्वरको वचनमा जानेछौँ। गलातियन्स, गलातीको वचन 5, अनि कसैले यूहन्ना 4लाई खोलिकन राख्ने, कसैले गलाती 5को हामी 16देखि, Book of Galatians 5, गलाती 5को हामी 16देखि हामी 26सम्म पढ्छौँ। अनि कसैले यूहन्ना 4को 24लाई टर्न गरिकन राख्नुहोस्। अनि हामी दुइटै वर्डलाई एकतालमा पढ्छौँ। आफ्टर that उहाँको आत्माले हामीलाई के बोल्न आँटिरहेको छ, we will listen to the word of God.
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर।
Okay, 1 minute. अनि रियल ट्रान्सलेसनमा के लेखेछ भन्दाखेरि चाहिँ परमेश्वरको आत्माद्वारा हिँड्नु तर शरीरद्वारा होइन भनेको छ। रियल इङ्ग्लिस ट्रान्सलेसनमा फ्लेस भनेर भनेको छ। ओके।
किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। कि तिमी जे गर्न
Okay, let's do it first. Read it.
किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएका हुँ। जसले यस्ता कामहरू गर्छन्, परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँड्छौँ।
हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। आमेन।
आमेन। यूहन्ना 4:24।
परमेश्वर आत्मा हुनुहुन्छ। यसले जसले परमेश्वर आत्मा हुनुहुन्छ।
ओके।
यसले जसले परमेश्वरलाई पुज्दछ, उहाँलाई आत्मा र सत्यतामा नै आराधना गर्नुपर्छ।
Amen. Okay, don't close the word, okay? त्यतिकै राखौँ। I need it केही समय बाद। अनि रिमेम्बर पिपल अफ गड, गलातीको वचनले हामीले भर्खर के पढ्दै थियो भन्दाखेरि चाहिँ, let me tell you, गलातीको वचन हामीले के भन्छ भने चाहिँ, तिमीहरू पवित्र आत्माबाट जिउने व्यक्ति हो तर शरीरद्वारा होइन। कारण किन भन्दा चाहिँ शरीर अनि आत्मा चाहिँ एकअर्काको विरोधमा लडाइँ गरिबस्छ। अनि शरीर अनि आत्माले चाहिँ एकअर्काको विरोधमा लडिबस्छ। अनि जसले परमेश्वरको आत्माद्वारा चल्दछ त्यो व्यक्ति शरीरको कानुन व्यवस्था आधारित हुँदैन। आमेन। अनि शरीरका कुरोहरू के हो भन्दाखेरि चाहिँ व्यभिचार, खराब सोच, आइडोल्ट्री, कसैलाई नफरत गर्न, कसैलाई इन्कार गर्न, जेलस गर्न, डाहा र ईर्ष्या आरिस गर्न, जहिले पनि बिचमा विभाजन लिन, म मात्रै भन्ने सेल्फिस, मेरो मात्रै, म मात्रै, मेरो मात्रै हुनपर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ शरीरका कुराहरू हो। तर आत्मा कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ लेखिरहेको छ प्रेम, दया, सोझो हृदय, फेथफुलनेस, जेन्टलनेस, सेल्फ कन्ट्रोल। अनि यस्ता कुराहरूको एगेन्स्टमा कुनै पनि कानुन छैन। तर 24ले के भनिरहेछ भन्दा हामीलाई, 25ले हामीलाई यसरी भनिरहेछ, 25 हामी हेर्छौँ एकचोटि, कि हामी चाहिँ आत्माद्वारा हिँड्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दा हाम्रो पाइलाहरू चाहिँ आत्माद्वारा हुन जरुरी छ। आमेन।
आमेन।
मसँग भन्नु त, हामी आत्माद्वारा हिँड्ने व्यक्तिहरू हौँ।
हामी आत्माद्वारा हिँड्ने व्यक्तिहरू हौँ।
अनि हामी आत्माको पाइलालाई हिँड्दछौँ।
हामी आत्माको पाइलालाई हिँड्दछौँ।
भनेपछि गलाती 5को वचन आधारित 16 आधारित के रहेछ भन्दाखेरि चाहिँ एउटा मानिसको जीवनमा, एउटा विश्वासीको जीवनमा दुईटा संसार बास हुँदो रहेछ, एउटा शरीर अनि एउटा आत्मा। हालेलुया। कारण हामीले के पढ्दै थियौँ भन्दा चाहिँ हामी के गर्न चाहन्छौँ तर होइन, तर यो आत्मा शरीरले हामीलाई रुल गरिरहेको हुन्छ। भनेपछि एज अ क्रिस्चियन हामी जुन चाहिँ शरीरमा छौँ, यो शरीर हाम्रो वशमा छैन। यो शरीर चाहिँ दुईटा वर्ल्डले, दुईटा राज्यले हामी राज गरिरहेको छ, कि आत्मा कि शरीर। अनि यी शरीरका कुरोहरू चाहिँ के भन्दा चाहिँ डाहा, ईर्ष्या, प्रेम बिना नफरत, कसैलाई होच्याउने, प्रेम नभएका कुराहरू चाहिँ शरीरका कुराहरू, तर आत्माहरू चाहिँ प्रेम सबै कुराहरू भनेको छ। अनि which means that गलातीको वचनले हामीलाई के भनिरहेको छ भन्दाखेरि चाहिँ हामी विश्वासीको शरीर हाम्रो वशमा छैन। यो दुईटा राज्यले राज गरिरहेको छ हामीलाई, कि आत्मा कि शरीरको कुराहरूले। इभन दो हामीलाई लागे तापनि यो डिसिजन मैले टेक गर्दैछु, तर हाम्रो निर्णय हो एक्चुअली दुईटा कुराभित्रबाट आइरहेको छ, कि आत्मा कि शरीरबाट। हालेलुया। त्यस कारणले गर्दा हामीलाई समटाइम हाम्रो जीवनमा के हुन्छ भन्दा चाहिँ प्रार्थना गरौँ कि नगरौँ, हाम्रो भित्र के हुन्छ भने कि सुत कि उठेर प्रार्थना गर, कि नफरत गर कि प्रेम गर। यो दुईटा लडाइँ किन भइरहेछ भन्दाखेरि यो शरीर हाम्रो वशमा छैन। यो शरीर दुईटा राज्यले राज गरिरहेछ, बाइबल आधारित, according to the word of God, उहाँको वचन आधारित छ। समटाइम्स कारणले गर्दा हामी धीरज हुन्छ, पेसेन्स, कोही बेला हामी धीरज हुनै सक्दैन। हाम्रो अवस्थाहरूमा कोही कोही बेला हामी विश्वास गर्छ, कोही बेला विश्वास गर्नै सक्दैन। किन भन्दा त्यो दुईटा संसारले हामीलाई राज गरिरहेको छ। यो शरीर हाम्रो वशमा छैन। हामी सक्छौँ हाम्रो शरीरलाई कुन चाहिँ लुगा लगाउन, आज कुन चाहिँ खाना खान, कुन चाहिँ फुड बनाउन, तर जब क्रिस्चियन लाइफ, जब क्रिस्चियन जिन्दगीभित्र आउँदछ, हाम्रो शरीर हाम्रो वशमा छैन। पिपल अफ गड, बाइबल गलाती 5:16 देखि 26 आधारित। हालेलुया। अनि यो आत्मा अनि शरीर एकअर्काको विरुद्धमा लडाइँ गरेपछि हाम्रो शरीरलाई चाहिँ कुन चाहिँ जग्गा लाने?
यस कारणले गर्दा हामीले कोही कोही बेला आफै आफैलाई विश्वास अनि अविश्वास भेटा कारण के हो? त्यही हो। यस कारणले गर्दा, कारण किन भन्दा दुईटा राज्य चाहिँ हामीभित्र लडाइँ गरिरहेको छ। यस कारणले गर्दा विश्वास त उत्पन्न होला होला जस्तै हुन्छ, नहोला नहोला जस्तै हुन्छ। एउटा मनले भन्छ विश्वास गर तेरो अवस्थामा, अर्को मनले भन्छ कहाँ हो शङ्का। यो किन आइरहेको दुईटा कुरा? किन भन्दा अटोमेटिकली यसले बुझाइरहेको छ कि हाम्रो शरीर हाम्रो वशमा छैन, कुनै दुईले कन्ट्रोल गरिरहेको छ। प्रार्थना गरौँ, म सुत्छु हौ, मलाई निद्रा लागिरहेछ, प्रार्थना नगर। यो किन भइरहेछ भन्दा हाम्रो शरीर हाम्रो वशमा छैन। यो दुईटा राज्यले कन्ट्रोल गरिरहेको छ, शरीर अनि पवित्र आत्माद्वारा। अनि यी दुईजना जहिले पनि एकअर्काको विरोधमा लडाइँ गरिबस्छ। शरीरले सोच्छ कि यो अपोस्टल आइजाकलाई मेरो वशमा राखौँ, अनि आत्माले भन्छ यो अपोस्टल आइजाकलाई मेरो वशमा राखौँ। आत्माले भन्छ यो अपोस्टल आइजाकलाई म प्रार्थना गराउनु छु, शरीरले भन्छ यसलाई निदाउनु दिन्छु। आत्माले भन्छ यसलाई विश्वास गर्न लगाउन पर्छ, शरीरले भन्छ यसलाई विश्वास होइन, त्यो डर अनि त्यो डाउट दिनुपर्छ। I hope तपाईँले पर्सनल लाइफमा तपाईँले चेक गरेको होला, कोही कोही बेला हाम्रो जीवनमा विश्वास र अविश्वासको लडाइँ भइरहेको छ, जसले के बुझाउँछ भन्दा चाहिँ हामीभित्र दुईटा राज्य राज गरिरहेको छ। हाम्रो शरीर हाम्रो वशमा छैन। गलाती 5:16 देखि 26। हालेलुया।
आमेन।
तर 25ले हामीलाई के जोड दिइरहेछ भने, कारण तिमीहरू आत्मामा हिँड्ने व्यक्ति, जसको अर्थ परमेश्वरले हामीलाई शरीरद्वारा होइन आत्माद्वारा हिँड भन्ने कुरा बाइबलले हामीलाई बोलिरहेको छ। हालेलुया।
आमेन।
हामी एउटै चर्चको मण्डली हुन सक्छौँ, तपाईँ अनि म एउटै चर्चको सदस्य हुन सक्छ, तर यो व्यक्तिलाई कुन चाहिँ राज्यले राज गरिरहेछ नि, तपाईँलाई कुन चाहिँ राज्यले राज गर्छ कसलाई पनि थाहा छैन। त्यसैले गर्दा ममा जुन चाहिँ आनन्द छ तपाईँमा नहुन पनि सक्छ। म परमेश्वरलाई जसरी भेट्छु तपाईँले नभेटेको पनि हुनसक्छ। ममा कुन चाहिँ विश्वास छ तपाईँमा नहुन पनि सक्छ। हामी एउटै परिवार, एउटै रगतको सन्तान हुन सक्छौँ, तर हामीमा विश्वासको अर्को अर्को ढाँचा हुन सक्छ। किन भन्दाखेरि चाहिँ यो दुईटा संसार हामीभित्र लडाइँ गरिबस्छ। एउटाले भन्छ यसलाई विश्वासपट्टि लानुपर्छ, यसको अवस्थामा विश्वास गर्न सिकाउनुपर्छ। एउटाले भन्छ होइन यसलाई विश्वास होइन, यसलाई डाउटमा लानुपर्छ, शङ्कामा लानुपर्छ। एउटा आत्माले भन्छ कि तिमी परमेश्वरको सेवाकोमा दौडिनुपर्छ। अर्काले भन्छ होइन, तेरोमा निराशा छ, तँ कहाँ कुदिबस्ने, यता बस। किन भन्दा हाम्रो वशमा छैन, हाम्रो शरीर छ। गलाती 5:16 देखि 26ले हामीलाई क्लियरिटी दिइरहेको छ। हालेलुया।
आमेन।
सो हामीले एउटा विश्वासी भएर हामीले यो कुरा जान्नुपर्छ, हामीले यो दुईटा संसारलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। म अनि तपाईँ आफैले यो दुईटा संसारलाई हामीले कन्ट्रोल गर्न सक्दैन, तर हामीले निर्णय गर्न सक्छौँ हामी कसलाई आफ्नो बस बनाउन आँटेको छ। Let me repeat again. हामी यो दुईटा संसारलाई कन्ट्रोल गर्न सक्दैनौँ, म, मेरो शरीर, मेरो जीवनले। तर यो दुईटा संसारलाई हामीले निर्णय गर्न सक्छौँ हामी कसलाई सुन्नेवाला छौँ, कसलाई हाम्रो जीवनको बस बनाउनेवाला छौँ। हालेलुया।
आमेन।
तपाईँले आफ्नै छेउको मित्रलाई भन्नुहोस्, तपाईँको बस को हो?
तपाईँको बस को हो?
कारण तपाईँको निर्णय
तपाईँको निर्णय बताउँदछ
बताउँदछ तपाईँलाई कसले राज्य गरिरहेका छन्।
तपाईँलाई कसले राज्य गरिरहेको छन्।
हालेलुया।
आमेन।
That's the important key. हामी यो दुईटा संसारलाई होल्ड गर्न सक्दैनौँ, तर हामी निर्णय गर्न सक्छौँ हामी कसलाई सुन्ने। हालेलुया।
आमेन।
अनि परमेश्वरको आत्माको फल चाहिँ के भन्छ भने आनन्द, लभ, प्रेम। जब हामी परमेश्वरको आत्माद्वारा हाम्रो शरीरलाई चाहिँ परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा हामीले डोमिनेट गर्न दिन्छौँ, हामी हाम्रो निर्णयले हामी आत्मालाई, हाम्रो जीवनलाई कन्ट्रोल गर्न दिन्छौँ भने अटोमेटिकली एउटा विश्वासीको जीवनमा आनन्द चाहिँ भरिपूर्ण हुन्छ। किन भन्दाखेरि शरीरमा आनन्द छैन, तर यो आनन्द आउनका लागि यो परमेश्वरको हातमा छैन, परमेश्वरले हामीलाई दिएको छ। तर तपाईँले निर्णय कसलाई चाहिँ दिनुपर्छ, आफ्नो शरीर कसलाई सुन्नुहुन्छ, यो चाहिँ इम्पोर्टेन्ट। कारण यहाँ बाइबलमा लेखिरहेछ कि शरीरका कुराहरू के के हुन् अनि आत्माको कुराहरू के के हुन्। हालेलुया। यो व्यक्ति अनि यो व्यक्ति म एउटै परिवारको दाजुभाइ हुन सक्छ, तर यो व्यक्तिभित्र अर्को राज्यले राज गर्न सक्छ अनि म अर्को राज्यले।
हालेलुया।
Amen.
That's why हामीभित्र बिलिभिङ सिस्टम, विश्वासको कुरोहरू ढलफल भएको कारण यो हो। नत्र भने एउटै राज्यले राज गरेको हाम्रो शरीरले हामीमा विश्वास मात्रै हुने थियो। त्यस कारणले गर्दा हाम्रो शरीरहरू हाम्रो वशमा नभएकोले गर्दा हामीलाई घरिघरि डाउट लाग्छ हाम्रो अवस्था अनि बिमारीहरूमा। अनि कोही कोही बेला पुरै विश्वास हुन्छ परमेश्वर छ भन्ने कुरा। किन? कारण यसले यो सिम्बलाइज गरिरहेछ अनि यो वचन चाहिँ प्रुभ गरिरहेछ कि हामीभित्र दुईवटा राज्यले राज गरिरहेछ। कोही कोही बेला हाम्रो दिन त्यसै आनन्द हुन्छ, परमेश्वरलाई महिमा टक्राइरहेको हुन्छ, धन्यवाद प्रभु यो दिनको लागि। कोही कोही बेला हामीलाई हाम्रो मन अनि हाम्रो हृदय एकदमै एउटा यस्तो स्टेटमा हुन्छौँ कि हामीलाई केही पनि गर्नै मन पर्दैन, चुपचाप भित्रबाट खिन्न अनि निराशा। किन भन्दाखेरि चाहिँ यो दुई संसारले हामीलाई राज गरिरहेको छ। हालेलुया।
आमेन।
तपाईँ कोही कोही बेला एक्साइटेड हुन्छ परमेश्वरका लागि, कोही कोही बेला एकदम भोदो खालको हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँलाई दुईटा राज्यले राज गरिरहेको छ। गलाती 5 को वचन आधारित। अनि शरीरले जहिले पनि आत्माको विरुद्धमा लडाइँ गर्न खोज्छ, अनि आत्माले जहिले पनि शरीरको विरुद्धमा लडाइँ गर्न खोज्छ। So we need to understand, people of God, हाम्रो निर्णयहरू चाहिँ हामीले कसलाई सुन्छौँ, हामीले कसलाई आफ्नो बस बनाउँछौँ, कसलाई आफ्नो मालिक बनाउँछौँ, त्यहीँद्वारा हाम्रो सम्पूर्ण सप्लिमेन्ट, आनन्द अनि शक्तिहरू हामी प्रदान गरिरहेको हुन्छ, पाइरहेको हुन्छ। Hallelujah.
Amen.
Are you getting me, people of God?
Yes.
Let me tell you one thing. Vivek stand, example म दिन चाहन्छु। Okay, hold the mic. If I say you like this, मैले विवेकलाई यसरी भने, नि हाओ नि जाङ हिङ ल, what do you mean? Understand? म चाइनिज बोल्दैछु भन्दा हेलो तिम्रो नाम के हो? तर किन यो व्यक्तिले बुझेको छैन? कारण किन यो व्यक्ति अर्कै राज्यमा छ, म अर्कै राज्यको व्यक्ति हो। धेरैपल्ट हाम्रो ल्याङ्ग्वेजहरू परमेश्वरले हाम्रो लागि बोल्ने कुरा हामी बुझ्न सक्दैनौँ। किन भन्दा हामी शरीरमा छौँ अनि परमेश्वर आत्मामा छ। Are you getting me? Example, if I speak ni hao, ni san heng, you don't know. मैले भने, hello, what is your name? तिम्रो नाम के हो? हेलो भनिरहेको छु। तर why you are not understanding? म चाइनिज जग्गाको कुरा गर्दैछु अनि तिमी इन्डियनमा छौ, इन्डियाको। किन सेम वे धेरैपल्ट हामी शरीरको जग्गामा बसेर आत्माको खुराक पाउन सक्दैन। धेरै जग्गा हामी आनन्द परमेश्वरको खोजेर हामी शरीरमा जिएर हामी आनन्द लिन सक्दैनौँ। किन भन्दा चाहिँ एकअर्काको ल्याङ्ग्वेज टोटली डिफ्रेन्ट भइरहेछ। हामीले शरीरले सुनिरहेको छौँ तर आनन्द आत्मामा छ। हामीले शरीरलाई खोजिरहेको छौँ तर चङ्गाइ आत्मामा छ। हामी शरीरलाई ध्यान दिइरहेछौँ तर हाम्रो बल आत्मामा छ। यस कारणले सेम पावलले ख्रीष्टद्वारा जुन चाहिँ बललाई प्राप्त गरे हामी किन गर्न सक्दैनौँ भन्दा चाहिँ हामीलाई पावल अर्कै आत्माको, पवित्र आत्माको राज्यमा राज गरिरहेको थियो अनि हामी कुन चाहिँ राज्यमा राज गरिरहेको छौँ different. Are you getting me?
Yes.
If I speak, मैले चाइनिज बोले व्यक्तिले केही बुझेन, किन म अर्कै जग्गा, यो व्यक्ति अर्कै जग्गा हो। धेरैपल्ट हाम्रो आत्मिक जीवनहरू यस्तै भइरहेछ। हामी शरीरबाट जिरहेका छौँ, आशा आत्मामा गरेका छौँ। हामी शरीरबाट लिभ गरिरहेका छौँ अनि हामीले पाउने कुरा त्यो परमेश्वरमा प्राप्त गर्ने हामी दिनहो निराश अनि हारेको विश्वासी भएर पनि यो कारण हो। हालेलुया।
Amen.
एउटा संसारले, एउटा शरीरको दुनियाँले भन्छ विश्वास नगर, डाउट। परमेश्वरको आत्माले भन्छ विश्वास गर, यीशु जिउँदछ। हेर्नुहोस् त, तपाईँको विश्वास तपाईँकै कन्ट्रोलमा छैन। तपाईँको विश्वास तपाईँको कन्ट्रोलमा छैन, तपाईँको धीरजपन तपाईँकै कन्ट्रोलमा छैन फेरि। तर त्यो धीरजपन तपाईँबाट निस्के जस्तो भइरहेछ, तर तपाईँको शरीर तपाईँको कन्ट्रोलमा छैन, तपाईँको कन्ट्रोलमा फुल्ली छैन। किन भन्दा चाहिँ यो दुईटा दुनियाँले राज गरिरहेछ। Read John 4:24.
परमेश्वर आत्मा हुनुहुन्छ।
Okay, finished. यहाँ के भन्नुहुन्छ चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भने परमेश्वर चाहिँ कुन चाहिँ स्थानमा रहेछ, कुन चाहिँ राज्यमा रहेछ? आत्मा, शरीरमा होइन। सो एउटा विश्वासीले परमेश्वरको भरिपूर्ण आनन्दलाई मनाउन हो भने त्यो व्यक्ति आत्माको राज्यमा राज गरेको हुनुपर्छ। परमेश्वरले हामीलाई, पवित्र आत्माले हामीलाई फुल्ली कन्ट्रोल गरेको हुनुपर्छ। हालेलुया।
Amen.
जो व्यक्ति परमेश्वरको आत्माद्वारा फुल्ली कन्ट्रोल हुन्छ, उसको धीरजपन 24 घन्टा एउटै सन्तुलन हुन्छ। उसको विश्वास 24 घन्टा एउटै विश्वास हुन्छ। उसको भरोसा 24 घन्टा एउटै भरोसा हुन्छ। चाहे दुःख या सुख, अभाव या प्रशस्ता, उसले एउटै विश्वास गर्छ। किन भन्दाखेरि चाहिँ उसलाई राज्य चाहिँ कसले राज गरिरहेछ? आत्माको रूपमा। कारण किन? परमेश्वर आत्मा हो। हालेलुया। हामी चर्च यो चेयरमा बसिकन हामी शरीरलाई सुन्न सक्दैनौँ। हालेलुया। किन भन्दाखेरि चाहिँ हाम्रो जीवनहरूमा हामीले जे लिइरहेको छौँ, यो कुरा चाहिँ यो दुईटा राज्यबाट मात्रै हो, एउटा फ्लेस अनि एउटा आत्मा। Let's read one more time so that अब हामी अझै क्लियर होस्। गलाती 5:16। रिड बिस्तारै।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड,
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड,
र पापमय स्वभावका लालसा पुरा नगर।
ओके, यो जस्ट एड गर्दा पापको स्वभावलाई शरीर, इङ्ग्लिस रियल ट्रान्सलेसनमा चाहिँ शरीर लेखेको छ।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड,
म भन्दछु, पवित्र आत्माद्वारा हिँड,
र शरीरका स्वभावका लालसा पुरा नगर।
तर शरीरको कुराहरूमा होइन।
किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्।
शरीरको तरिका चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ।
अनि पवित्र आत्माको इच्छा शरीरको स्वभावको विरुद्ध।
कि हामी के सुन्दैछौँ यहाँ? कि आत्माको फेरि यहाँ इच्छा यहाँ चाहिँ के हुन्छ भने शरीरको विरुद्धका कुराहरूमा हुन्छ। कन्टिन्यू।
तिमी जे गर्न चाहन्छौ,
तिमी जे गर्न चाहन्छौ,
त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्।
Did you hear that? यहाँ के लेखेको छ? तिमीहरूले जे गर्न चाहन्छौ, यो दुईटा राज्यले चाहिँ राज गरिरहेको हुन्छ। कसलाई चाहिँ कन्ट्रोलमा लिएर आउने? म भनिरहेको छु, मेरो अवस्था म विश्वास गर्न चाहन्छु। अब यो दुईटा राज्य आउँछ, विश्वास र डाउट लिभस हामीभित्र। That is the reason हामीले यो दुईटा संसारलाई किन हामीले हामीभित्र देखेको यो कारण। कन्टिन्यू।
तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ।
यहाँ के भन्छ? तर यदि हामी चाहिँ पवित्र आत्माद्वारा डोराएको हो भने हामी व्यवस्थाको अधीन, मतलब शरीरको अधीनमा हुँदैन।
शरीरका स्वभावहरूका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मौजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएका हुँ। जसले यस्ता कामहरू गर्छन्, परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
Okay, fruit of the Spirit फेरिदेखि पढौँ। आत्माको फलहरू।
तर पवित्र आत्माको फल चाहिँ
ओके, पवित्र आत्माको फल चाहिँ 1 मिनट।
प्रेम।
यदि हामी आत्माबाट डोरिएका राज्य भएको व्यक्ति हो भने हामी प्रेममा जिउँछौँ, हामी दुश्मनी गर्दैनौँ। बाइबलले भन्छ, म तिमीहरूलाई आज्ञा दिन्छु, तिमीहरू एकअर्काको प्रेममा रहनु। हालेलुया। हामी धेरैपल्ट हामी क्रिस्चियन जीवन बिताइरहेको हुन्छौँ राम्ररी, तर हामीभित्र प्रेम छैन एकअर्काको लागि। अनि एउटा प्रेमले के गर्छ भने चाहिँ एउटा छेउको व्यक्तिको अभावलाई देखेर छोड्दैन, उसको अभावलाई देखेर पक्रिन्छ अनि वास्ता गर्छ। टुडे मण्डलीहरू जग्गाहरूमा जहाँ हामी चर्चेसहरूमा छौँ, चर्चेसहरू फुल स्थान मानिसको भिडले भरिएका छन्, तर प्रेम सेलाएको छ। किन भन्दा चाहिँ हामी भिडहरू आत्माद्वारा हुने व्यक्ति हुनुपर्छ। ओके, ल सेकेन्ड।
आनन्द।
आनन्द। हामीभित्र किन आनन्द? यदि हामीसँग आनन्द हराएको छ भने सिम्पली because हामी हाम्रो शरीरलाई, हाम्रो यो बडीलाई आत्माको संसारले होइन, तर शरीरको संसारले राज गरिरहेको छ। नम्बर 3, शान्ति।
शान्ति।
एउटा विश्वासी जीवनको स्वभाव नै शान्ति अनि आनन्द हो।
तर यदि तपाईँभित्र छैन भने तपाईँ शरीरको दुनियाँले राज गरिरहेको छ। अन्त
धैर्य।
धैर्य, पेसेन्स। हामी धेरैपल्ट हाम्रो जीवनको लागि हामी धीरज हुन सक्दैनौँ, हामी अत्ताली पठाउँछौँ। किन भन्दाखेरि हामीलाई अर्कै दुनियाँले राज्य गरिरहेको छ। होइन त?
दया।
दया। हामीमा दयाको हृदय हुने व्यक्तिहरू परमेश्वरको राज्यले राज गरेको हुन्छ। अर्को?
भलाइ।
भलाइ। हामी जहिले पनि अर्का अनि एकअर्काको भलाइको लागि हामी सोच्दछौँ। परमेश्वरको आत्मामा जिउने व्यक्ति। अर्को?
विश्वस्तता।
विश्वासता। हामीभित्र परमेश्वरको विश्वास हुँदछ आत्मामा जिउने व्यक्तिहरूको लागि। अर्को?
नम्रता।
नम्रता। के हामीमा नम्रता छ कि? कारण किन भन्दा चाहिँ आत्मामा जिउने व्यक्तिहरूमा नम्रता हुनु जरुरी छ। अर्को?
संयम।
संयम। And another finish. Thank you. See, what we heard, हामीले के सुन्यौँ भन्दा यी कुरोहरू चाहिँ आत्माले राज्य गरेको व्यक्तिहरूसँग हुँदछ। प्रेम, धीरज, दया, काइन्डनेस, फेथफुलनेस। र यदि तपाईँभित्र यी कुरोहरू छैन भनेपछि तपाईँलाई कसै राज्यले राज गरिरहेको छ? हालेलुया। येशू ख्रीष्टले जब संसारमा सेवा गरिरहेको थियो, उहाँको मेन इन्स्ट्रुमेन्ट, हतियार के थियो भने चाहिँ लभ। उहाँले प्रेम गर्नुहुन्थ्यो। हामी सेवकाई गर्ने व्यक्तिहरू हुन सक्छ, तर के हामी प्रेममा बाँधेको व्यक्तिहरू हौँ कि? हालेलुया। धेरैपल्ट हामी सेल्फिस हुन्छौँ। Do you know, तपाईँले मेरो लाइफस्टाइल हेर्नुभयो भने या अपोस्टलको लाइफस्टाइल, म कस्तो खाले छु भन्दाखेरि चाहिँ परमेश्वरले मलाई सिकाएको कुरा यस्तो, म आफ्नो रगतको व्यक्तिलाई भन्दा अर्का व्यक्तिलाई बेसी चेप्छु। किन भन्दा चाहिँ संसारले चाहिँ आफ्नो रगतलाई मात्रै बेसी चेप्छ, म चाहिँ अर्कालाई चेप्छु, अर्कालाई माया गर्छु बेसी, आफ्नो रगतलाई भन्दा। किन भन्दा चाहिँ ख्रीष्टले प्रेम गर्न सिकाएको छ, रगतलाई मात्र होइन। आफ्नोलाई सबले माया गर्न सकिहाल्छ, कारण उसको रगत हो, छोरा हो, छोरी हो, उसको बुबा हो, उसको बाउ हो, उसको आमा हो। के तपाईँको छिमेकी जो तपाईँको होइन, के तपाईँले त्यही प्रेम गर्न सक्छ? यो चाहिँ इम्पोर्टेन्ट हो। कारण किन भन्दा ख्रीष्ट प्रेम हुनुहुन्छ। यदि कसैले भन्दा म ख्रीष्टमा छु, त्यो व्यक्ति प्रेममा पनि हुनु जरुरी छ, कारण ख्रीष्ट प्रेम हो। यदि तपाईँले परमेश्वरलाई तपाईँ चिन्नुहुन्छ, तर तपाईँमा प्रेम छैन भने तपाईँले परमेश्वरलाई चिनिसकेको छैन, कारण उहाँ प्रेम हो। हालेलुया। उहाँ प्रेम हो। God is love. यस कारणले गर्दा यदि तपाईँभित्र लभ छैन भने तपाईँले परमेश्वरलाई फुल्ली चिनेको छैन। उहाँ प्रेमको परमेश्वर हो, लडाइँको परमेश्वर होइन। हालेलुया।
आमेन।
This all thing किन हाम्रो जीवनमा लडन्ता भइरहेको छ? प्रेम अनि नफरतको, विश्वास अनि अविश्वासको, धीरज अनि धीरज बिनाको जिन्दगी। It is all because हाम्रो दुनियाँलाई दुईटा संसारले राज गरिरहेको छ, फ्लेस, शरीर, अनि चाहिँ आत्मा। Let us read 25, 25।
हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
आमेन। तर यदि हामी पवित्र आत्माद्वारा जिउने विश्वासी हौँ भने हामी आत्माद्वारा नै हिँडौँ। हाम्रो बलहरू हराएका छन्। किन भन्दा चाहिँ उत्पत्तिमा परमेश्वरले पहिला हामीलाई आत्मामा बनाएको, हाम्रो बल चाहिँ आत्मामा छ। तर हामी शरीरमा हिँडेको कारणले गर्दा, हाम्रो जोर अनि बल हामीले शरीरमा लगाएको कारणले गर्दा, हाम्रो प्रब्लमहरू जुन चाहिँ सल्भ गर्न खोजेको शरीरमा लगाएको कारणले गर्दा हामी पावरलेस भएको छौँ, हामी शक्तिहीन भइरहेको छौँ यो दिनमा। Hallelujah.
Amen.
So before I leave you, people of God, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले परमेश्वरको आत्मालाई सुनौँ। कारण उहाँमा सुन्ने व्यक्ति, पवित्र आत्माद्वारा चल्ने व्यक्तिहरू जहिले पनि एउटै सन्तुलन भएको व्यक्ति हुन्छ। उसँग विश्वास यता र उता हुँदैन। हुरी अनि बतास आउँदा उसको विश्वास माथि र तल हुँदैन। हालेलुया। उसको जीवनमा जब तपाईँले त्यो चेलाहरू जब तपाईँले डुङ्गामा चढ्दै गरेको देख्यो भने छालहरू आयो अनि चेलाहरू अत्तालेको छ, परमेश्वर हामीलाई बचाउनुहोस्, हामी मर्न आँटिरहेको छ। तर येशू अत्तालेन। किन भन्दा येशू चाहिँ कम्प्लिटली आत्माद्वारा हिँड्ने व्यक्ति हो। हालेलुया। येशू चाहिँ कम्प्लिटली आत्माद्वारा राज्य भएको व्यक्ति थियो। सो परमेश्वरले हामीलाई यो नमुना अनि यो छाप छोडेर गइरहेछ कि हामीले पनि येशूको तरिकालाई फलो गर्नको लागि कसरी भन्दा चाहिँ परमेश्वरको आत्मालाई पुरा रीतिसँग सुनेर उहाँलाई नै हेर्नुको लागि। हालेलुया। कोही कोही बेला तपाईँको जीवन तपाईँले याद गर्नुभएको होला, एनर्जेटिक हुन्छ, एकदम Excited. Amen, hallelujah, oh praise the Lord. Sometimes तपाईँको मुड यस्तो हुन्छ, चर्चमा आउँछ त्यतिको फर्केर जान्छ। किन भन्दा तपाईँभित्र दुईवटा राज्यले राज गरिरहेको छ। अहिलेसम्म तपाईँ एउटा राज्यको भागीदार हुन सकेको छैन। तर जो व्यक्ति परमेश्वरको आत्माद्वारा राज्य हुन्छ, त्यो व्यक्ति उसको आनन्द दिनु हो एउटै हुन्छ, उसको ग्यारेन्टी दिनु एउटै हुन्छ, उसको आँट दिनु एउटै हुन्छ, अनि उसको विश्वास दिनु एउटै हुन्छ। अनि हामी आत्माद्वारा जिउने विश्वासी बनाउँ। हालेलुया। म तपाईँलाई यसरी भन्न चाहन्छु, एउटा विश्वासी संसारको सबभन्दा गरिबी व्यक्ति हुन सक्छ, तर स्वर्गीयको राज्यको सबभन्दा अगाडि सिटिजनसिप पनि हुन सक्छ। तपाईँलाई याद छ त्यो कुरा? हालेलुया। एउटा व्यक्ति संसारमा हुँदाखेरि ऊ हुनसक्छ उसँग केही नहोला, तर जब स्वर्गीयको राज्यमा परमेश्वरको अघि आउँदा त्यो सुन अनि त्यो स्वर्गीयको स्थानभित्र त्यो व्यक्ति सबभन्दा अगाडि हुनुहुन्छ। हालेलुया। Which means that परमेश्वरको लागि अनि परमेश्वरलाई हेर्नको लागि हामी परमेश्वरलाई स्ट्यान्डर्डद्वारा भेट्न सक्दैनौँ, तर हामी परमेश्वरलाई केवल आत्माद्वारा मात्रै भेट्न सक्छौँ। So you must remind in your heart. तपाईँको हृदयमा तपाईँले आफ्नो हृदयलाई सम्झाउनुपर्छ कि मेरो दुनियाँमा मैले कुन चाहिँ राज्यलाई चाहिँ मैले सुन्दैछु। तपाईँले यो दुनियाँलाई, यो दुईटा आत्मा अनि शरीरको दुनियाँ तपाईँले लडाइँ गर्न सक्दैन नि। कारण के लडाइँ गर्न सक्ने भए हिजो हामीले सुन्दै थियो हावालाई कसरी लुसिफरले, कारण किन भन्दा दुईटा राज्य राज गरिरहेको छ। तर हामी कन्ट्रोल गर्न सक्छौँ यो दुनियाँलाई, तर हामी निर्णय चाहिँ लिन सक्छौँ हामी कसलाई सुन्छौँ। हालेलुया। अनि यदि हामी परमेश्वरलाई हामी उहाँको आत्मालाई सुन्छौँ भने हाम्रो निश्चयता प्रेम, आनन्द, भलाइ, गुडनेस, पेसेन्स, काइन्डनेस, विश्वासयोग्यता, जेन्टलनेस अनि सेल्फ कन्ट्रोल। यो हाम्रो जीवनको भाग हो। तपाईँले आफ्नो मित्रतालाई भन्नुहोस्, तपाईँ विश्वासी,
तपाईँ विश्वासी,
तपाईँले कसलाई राज्य गर्न दिइराख्नु भएको छ?
तपाईँले कसलाई राज्य गर्न दिइराख्नु भएको छ?
तपाईँको आनन्द त्यसमा निर्भर पर्दछ।
तपाईँको आनन्द त्यसमा निर्भर पर्दछ।
तपाईँको विश्वास त्यसमा निर्भर पर्दछ।
तपाईँको विश्वास त्यसमा निर्भर पर्दछ।
तपाईँले कसलाई सुनिराख्नु भएको छ?
तपाईँले कसलाई सुनिराख्नु भएको छ?
तपाईँले आफ्नो जीवनमा कसलाई आफ्नो बस बनाइराख्नु भएको छ?
तपाईँले आफ्नो जीवनमा कसलाई बस बनाइराख्नु भएको छ?
That's important, people of God. Hallelujah.
Amen.
That is important हाम्रो जीवनमा। कारण किन भन्दा त्यो शरीरको दुनियाँभित्र हामी के सोच्छौँ भन्दाखेरि तपाईँ कति वर्षको विश्वासी हो? 40 वर्ष। आम्बो। तर परमेश्वरलाई केही फरक पर्दैन। हुनसक्छ तपाईँले 40-50 वर्षको परमेश्वरको क्रिस्चियनको विश्वासीको जीवन होला, तर तपाईँ परमेश्वरसँग सायद 2 दिन मात्रै राम्ररी हिँड्दै होला। यी शरीरको कुरोहरू, तपाईँ कति वर्षको विश्वासी हो? 50 वर्ष, 70 वर्ष। Do you know, people of God, तपाईँले चर्चमा हेर्नुहोस् कि एल्डरहरूले बुढो व्यक्तिलाई बनाइरहेको हुन्छ, जो जो बुजुर्ग व्यक्तिहरूलाई प्रभुमा छ कि छैन? मैले देखेको छु कति एल्डरहरू खैनी मार्दै गरेको। किन भन्दा, किन राखेको होला भन्दा चाहिँ उसको उमेरले गर्दा एल्डर बनाइरहेको छ। उसको उमेर आधारित ऊ यति वर्ष विश्वासी भए एल्डर बनाइरहेको छ। तर आत्माको दुनियाँको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उसको उमेर परमेश्वरमा कति वर्ष हिँड्यो त्यो होइन, तर परमेश्वरमा ऊ कसरी हिँड्यो त्यो चाहिँ इम्पोर्टेन्ट। तपाईँको ऊ कति वर्ष ख्रीष्टमा हिँड्यो, कति वर्ष भयो, 50 वर्ष, परमेश्वरलाई यो जान्न छैन, तर तपाईँ यो 50 वर्षभित्र कसरी चाहिँ हिँड्नुभयो, यो चाहिँ जरुरी छ। यस कारण बाइबलले के भन्छ भने अघिको पछि हुनेछ अनि पछिको अघि। किन? यो कुरा परमेश्वरको उपस्थितिमा वर्ष अनि साल होइन, परमेश्वरको उपस्थितिमा हामी कसरी हिँडेका छौँ, यो चाहिँ इम्पोर्टेन्ट पर्दछ।
Amen, amen.
Hallelujah.
Amen.
So understand this, people of God. हामीले हाम्रो शरीरलाई पवित्र आत्मालाई बस बनाउनुपर्छ।
पवित्र आत्मालाई राज्य राज गर्न दिनुपर्छ, कारण उहाँबाट चाहिँ केवल शान्ति, आनन्द, प्रेम। हालेलुया।
आमेन।
हामी विश्वासीहरू हौँ, people of God, तर हामीभित्र प्रेम, लभ धेरैपल्ट हुँदैन एकअर्काको लागि। हालेलुया।
आमेन।
हामीभित्र प्रेम हुँदैन, हामीभित्र सेल्फिसनेस हुन्छ। म मात्रै, मेरो परिवार मात्रै, म मात्रै, मेरो परिवार मात्रै, but not others. पावलले के लेख्छ बाइबलमा भन्दाखेरि चाहिँ, तिमीहरू एकअर्काको प्रेममा रहन गलातीलाई, इफिसीलाई, फिलिपीको मण्डलीहरूलाई बारम्बार लेखेको छ, तिमीहरू प्रेममा एकतामा रहन। हालेलुया। किन यो शब्द लेखिरहेको छ पावलले? कम्प्लिटली यो शब्द चाहिँ परमेश्वरको आत्माले राज्य भएकाले गर्दा त्यही शब्दलाई लेखिरहेको छ, जे कुरा आत्माले बोलिरहेको छ। टुडे तपाईँले आफ्नो जीवनमा निर्णय लिनुहोस्, म खुसी छुइनँ नि आजको दिन, किनभने तपाईँले निर्णय अरूलाई दिइरहेको छ तपाईँको चाबी। मेरो जीवनमा आनन्दै छैन नि, तपाईँलाई कसैले मन दुखाएको कारणले गर्दा होइन, तपाईँलाई दुईटा राज्यले राज गरेको कारणले गर्दा। तपाईँको भविष्यको लागि कसले पनि यस्तो भन्दैन कि तेरो भविष्य छैन लाइफमा, तैँले जे भविष्य सोचेको छ त्यो कुरा छैन, कसले आएर भन्दैन, तर निराश फेरि तपाईँ नै जाँदैन। कसले आएर भनेको छैन तपाईँको भविष्यको विषयमा, आफै निराश भइरहेछ। Do you know किन? कारण किन भन्दा दुईटा राज्यले राज गरेको। Hallelujah. Hallelujah.
Amen. Amen.
So we must understand this secret. Galati 5:16 देखि 26 सम्म हामीलाई पवित्र आत्माले राज्य गरेको हुनुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
म तपाईँलाई एउटा गहिरो सेक्रेट कुरा बताउन चाहन्छु। हामीले सारा संसारको सुसमाचार सुनाइँदा पनि परमेश्वर जिउँदो हुनुहुन्छ, तर यदि तपाईँभित्र ख्रीष्ट देखेन भने बादलमा आउने यीशु भनेर पत्याउँदैन अरू मानिसले। Do you know that? यीशु जिउँदो छ, यीशु जिउँदो छ, तर ती परमेश्वरलाई नचिन्ने व्यक्तिले यीशु चाहिँ तपाईँको क्यारेक्टरमा खोज्छ, तपाईँको चरित्रमा खोज्छ, तपाईँको जीवनमा खोज्छ, तपाईँको उठाइ बसाइमा खोज्छ यीशुलाई। अनि तपाईँको चरित्र अनि जीवनबाट यीशु देखेको छैन भने स्वर्गीयबाट आउने दोस्रो आगमनमा कसरी विश्वास गर्छ नचिन्ने व्यक्तिले, त्यो पनि बादलबाट। तर यदि हामीले विश्वास लिन छ कि परमेश्वर बादलबाट आउनुहुन्छ, पहिले मेरो जीवनबाट यीशुबाट देख्नुपर्छ। जब हामीले परमेश्वरलाई राज्य गर्न दिन्छौँ, हामी जान्दछौँ कि परमेश्वरले, हामी जान्न सक्छौँ कि हाम्रो आनन्द अनि हाम्रो भरिपूर्णता कति साह्रो छ। मैले विगत दिनहरूमा यो अस्तिको सन्डे भन्दै थियो, तुरुन्तै मेरो वाइफ जब एक्सिडेन्ट भयो, म जब मेरो वाइफ एक्सिडेन्ट भयो अनि म जब मेरो वाइफलाई भेट्न गएँ, खुट्टाभरि रगत लागिरहेको थियो अनि चोटै चोट परिरहेको थियो एक्सिडेन्टमा। अनि मैले उसलाई हस्पिटलमा लगेर तल घरमा ड्रप गरिकन ड्रप गरेर बस्यो। तर जब मेरो यो सर्भिसको दिन आयो, म फनक्क फर्केर यहाँ आएँ। किन भन्दा चाहिँ म एउटा सैनिक हो, आत्मालाई सुन्दछु, शरीरलाई होइन। मेरो वाइफ जो परमेश्वरले जीवन साथी भन्छ, ऊ रगत पछि भएर बसिरहेको छ, तर मैले शरीरलाई सुनेन नि, कारण शरीरमा रोदन आउँछ, शरीरमा चोट आउँछ, शरीरमा डाउट आउँछ, शरीरमा निराश आउँछ। तर मैले मेरो जीवन कम्प्लिटली पवित्र आत्माले रुल गरेकाले गर्दा, राज्य गरेकाले गर्दा म भोलिको दिन तुरन्तै यहाँ आइहालेँ त्यो अवस्थामा। किन भन्दाखेरि चाहिँ मेरो जीवन चाहिँ परमेश्वरको आत्माद्वारा कम्प्लिट रुल भएको छ।
आमेन।
हालेलुया।
आमेन।
मेरो जीवन चाहिँ कम्प्लिटली पवित्र आत्माद्वारा रुल भएको छ। यस कारणले गर्दा तपाईँले चाहिँ मेरो जीवनतिर नोटिस गर्नुभयो भने मेरो जीवनमा हार आओस् या जित आओस्, यो अपोस्टल कहिले पनि पछि बसेको छैन। मेरो जिन्दगीमा कम्ती होस् या थोरै होस्, मैले आफै आफूलाई ख्रीष्टको अगाडि ख्रीष्टसँग दौड्न कहिले पनि मैले आफूलाई हटाएको छुइनँ। मेरो जीवनमा प्रशस्त होस् या अभाव होस्, मैले ख्रीष्टमा दौड लागेको कुरालाई मैले कहिले थकित पारेको छुइनँ। कारण किन भन्दा म सैनिक हो परमेश्वरको। अनि हामी सैनिकहरू कस्तो छौँ भन्दा हामी डरछेरुवा छौँ। तपाईँलाई परमेश्वरले सैनिक भनेर गन दिएर बोर्डरमा राखिरहेको छ, लुकेर बसिरहेको छ। हालेलुया।
आमेन।
अब सैनिक भन्ने बित्तिकै तपाईँलाई परमेश्वरले विश्वास गरेको छ, आत्माको गन दिएको छ। तपाईँलाई थाहा छ, इन्डियाको बोर्डरमा बस्ने सैनिकहरू कसरी बस्छ? गन ताकेर बस्छ, गन लिएर। किन? आफ्नो बाउन्ड्रीलाई हिफाजत गर्न लागि। हामी त बाउन्ड्रीबाट भागेर पर पुगिरहेका छौँ। किन भन्दा चाहिँ हामी आफूलाई सैनिक देखेका छैनौँ। हालेलुया। We must know this. कारण किन भन्दा केवल विश्वासी जीवन, उद्धारको प्रार्थना गरेर विश्वासी हुन मात्रै काफी छैन। हामीले निकै कुरा सिक्न छ अझै परमेश्वरमा। हामीले निकै कुरा अझै हामीले परमेश्वरमा लिन छ। हालेलुया। त्यस कारण मैले सुरु भन्दै थिएँ, तपाईँ 50 वर्षको विश्वासी पनि त्यसले गन्दैन, तर 50 वर्षमा तपाईँ कसरी हिँड्नुभयो परमेश्वर त्यो गर्नुहुन्छ। म 20 वर्षको विश्वासी उहाँले मलाई गन्नु हुँदैन, तर म यो 20 वर्षको विश्वासी म कसरी हिँडेको छु ख्रीष्टसँग, यो परमेश्वरले मलाई गन्नुहुन्छ। मैले अघि बिहान भन्दै थियो बहिनीहरूलाई कि म त विश्वासी जन्मेँ, म जन्मिने बित्तिकै विश्वासी हो, तर म चर्च सबैभन्दा बेसी भाग्ने मै हो। घरि स्कुलको काम छ भने, भोलि के छ भने सन्डे आयो कि भागिदिइहाल्ने मै हो सबभन्दा बेसी। तर आज म परमेश्वरमा यो खडा हुने कारण के छ भन्दाखेरि चाहिँ, कारण मैले जबदेखि परमेश्वरको आत्मालाई सुने, आत्मालाई कम्प्लिटली सरेन्डर गरेँ परमेश्वरको आत्मालाई, मैले बुझेको छु ख्रीष्टमा जुनै पनि कुरा सम्भव छ। हालेलुया। तपाईँको जीवनमा सबै कुरा सम्भव छ यदि तपाईँले आत्मालाई सुन्छ भने। तपाईँको इम्पोसिबल सबै कुरा सजिलो छ यदि तपाईँले परमेश्वरलाई सुन्छ भने। यदि म एउटा डायबेटिक भएको पेसेन्ट निको हुन सक्छ भने तपाईँ पनि तपाईँको अवस्थाबाट निको हुन सक्छ। कारण तपाईँले मान्ने येशू अनि मैले मान्ने येशू एउटै हो, तर राज्य हामी दुईलाई को कोले गरेको छ त्यसले डिफ्रेन्ट हुनेछ। हालेलुया। अनि मैले परमेश्वरको आत्माबाट यो कुरालाई सुनेर तपाईँसँग मैले मेरो अनुभवभित्र बाँडिरहेको छु। तपाईँले परमेश्वरको आत्मालाई सुन्नुहोस्। हालेलुया। तपाईँले परमेश्वरको आत्मालाई सुन्नुहोस्। म तपाईँलाई के कुरा अगाडिको घटनाबाट भन्न चाहन्छु। अटोमेटिकली मेरो जीवनमा के भएको थियो भन्दा यो राइट ह्यान्ड आँखा सबै रातो भएको थियो, दुख्दै थियो। एक हप्ता मैले कालो चस्मा मात्रै लगाएर बसेको थिएँ। केही बेसी भएको छैन, 2 महिना अगाडि कुरा। अनि सबैले भने डक्टर देखा, डक्टर देखा। अनि म सिलगढीको डक्टर देखाएँ। डक्टरले मलाई के भन्यो भन्दाखेरि चाहिँ क्रिटिकल छ तिम्रो आँखा, तिम्रो रेटिना चेक गर्नुपर्छ, रेटिनाको भित्र चेक गर्नुपर्छ, चारवटा ब्लड टेस्ट गर्नुपर्छ। मैले भने म गर्दिनँ। किन भन्दाखेरि चाहिँ मैले परमेश्वरलाई, प्रभु म तपाईँको दास, तपाईँको प्रफेट हो, म दिनहुँ आफै जीवनमा म बिमारीको क्यान्डिडेट हुन चाहन्दिनँ, म चाहिँ ख्रीष्टको क्यान्डिडेट हो, म परमेश्वरको क्यान्डिडेट हो। हालेलुया।
आमेन।
अनि यो बोल्डनेस कहाँबाट आयो त? यो बल अनि यो शक्ति कहाँबाट आयो त त्यो कुरामा? कारण किन भन्दा चाहिँ अवस्थाको समयमा, च्यालेन्जेस अनि दुःखको समयमा एउटा बल निकाल्नु चाहिँ डुप्लिकेट बलले तपाईँलाई सहारा दिँदैन। थाहा छ तपाईँलाई? मलाई थाहा छ नि, येशू मसँग छ, म डराउँदिनँ। तपाईँले छेउको व्यक्तिलाई भन्दा भित्र डराइरहेको छ। डुप्लिकेट बल, डुप्लिकेट विश्वास, डुप्लिकेट कुरा हो तपाईँको त्यो। हाम्रो डुप्लिकेट कुरोहरू हो। म कहाँ डराउँछु, म त हार मान्दिनँ नि, भित्र चाहिँ डराएर केही छैन, मर्छ कि के हो, कुनै के हुन्छ कि के हो। तर बिना अवस्थाको जीवनमा तपाईँले डुप्लिकेट विश्वास गर्न सक्छ, केही छैन। तर रियल च्यालेन्जमा तपाईँलाई रियल विश्वास चाहिन्छ। एउटा डरने, एउटा रियल अवस्थाभित्र तर तपाईँलाई रियल आँट चाहिन्छ। अरू बेला तपाईँले भन्नुहोस् केही छैन, थाहा छ नि मसँग येशू छ, होस् कि नहोस् तपाईँलाई थाहा छैन, केही छैन। तर तपाईँको च्यालेन्जेसमा तपाईँले आफूलाई चाहिँ कहिले ढाँट्न सक्दैन, ममा डरलाग्दो विश्वास छ, यदि रियल छैन भने त्यो विश्वास। अनि यो रियल विश्वासहरू कहाँबाट निस्किन्छ? रियल परमेश्वर कोसँग छ कसरी थाहा पाउँछ? जब हामी आत्माद्वारा हिँड्ने व्यक्ति बनाउँछ। जस्ट तपाईँ रुममा जाने बित्तिकै रबाबा शादा रबाया, ए ब्रदर, के चाहिँ, ओ हालेलुया, धन्यवाद। हामीले गरेका छौँ प्रार्थनाहरू, तर हामीले राज्य कसैलाई गर्न दिएका छौँ? हामीले बिन्ती आफ्नो परमेश्वरलाई पुकारा गरेका छौँ, तर हामीले आफ्नो हातहरू अरू व्यक्तिले फिजाइरहेका छौँ। हाम्रो मागहरू हामीले जीवित परमेश्वरलाई गरेका छौँ, तर आशाहरूले मानिसलाई राखिरहेका छौँ। That's our problem. Hallelujah.
Amen.
Do you know, people of God? तपाईँले दाउद अनि गोलियतको लडाइँमा हेर्नुहोस्। दाउदले जब गोलियत मारे नि, अनि मात्रै इजरायलीहरू कि आर्मी राजाहरू हल्ला गर्दै फलिस्तीलाई मारेको छ।
अघि हल्ला गर्नु सकेन नि। किन हल्ला गर्न सकेन भन्दाखेरि चाहिँ गोलियतसँग डराइरहेको थियो। जब गोलियत मेन विकेट एम्पायर लडे नि, अनि चाहिँ अब "हेलो, मारो मारो" भन्दै जाँदैछ। इजरायली भाषामा के भने I don't know. मारो मारो त भनेन होला, तर गयो हल्ला गर्दै ठुलो चर्को स्वरले। तर अघि चर्को स्वरले हल्ला गर्न सकेको थिएन गोलियतले। किन भन्दाखेरि चाहिँ रियल आँट आएको थिएन। हामीसँग धेरैपल्ट चर्को स्वर छ तर रियल आँट छैन। ठुलो आवाज छ, ठुलो प्रार्थना छ, तर सानो विश्वास छ। परमेश्वरलाई के भने चेलाहरूले, मलाई विश्वास, हामीलाई ठुलो विश्वास दिनुहोस्। परमेश्वरले ठुलो विश्वासको विषयमा केही पनि सिकाएन। परमेश्वरले रायोको दाना जस्तो विश्वास गर, बास। हामीसँग ठुलो प्रार्थना छ, तर एउटा सानो विश्वास छ। हालेलुया। यो सबै कुरा किन हाम्रो जीवनमा फ्र्याक्सन भइरहेछ भन्ने कारण स्पिरिट, यो दुनियाँलाई आत्माको दुनियाँले राज्य गरेको हुनुपर्छ। यो कुरामा देख्नको लागि शरीरले होइन। मेरो कन्फिडेन्ट यदि मेरो भरोसा मेरो यो शरीर हो भने म चाँडै दुर्बल हुन आँटिरहेको छु। कारण किन देखिने कुरोहरू सबै के हो? क्षणभर भनेको छ, तर नदेखिने कुरोहरू चाहिँ पर्मानेन्ट अनि अनन्त छ भनेको छ। तपाईँको परमेश्वर अनन्त हो, अनि तपाईँको परमेश्वर तपाईँको कन्फिडेन्ट हो। हालेलुया। तपाईँको आशिष नदेखिने हो, यस कारण तपाईँको आशिष पर्मानेन्ट हो, अनि तपाईँको आशिष चाहिँ फर एभरलास्टिङ पनि हो। हालेलुया।
Amen.
Let me tell you एउटा रियल टेस्टिमनी, जो एक दिन आफै यहाँ आएर भन्छ, त्यो व्यक्तिले आज छैन। I think 2024 को अक्टोबर महिनामा यहाँ चर्चबाट परमेश्वरले त्यो बहिनीलाई एउटा प्रोफेसी गरेको थियो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो मुखबाट उहाँले बोल्नुभएको थियो कि त्यो परमेश्वरले तिमीलाई चाहिँ एयर होस्टेस लागि फ्लाइ गराउन चाहन्छ। कतिजनाले प्रभु सुनेको थियो? यो भन्दै विवेक थियो? यस। अनि उसलाई परमेश्वरले अगमबानी दियो, तिमी चाहिँ एयर होस्टेस बनिन्छ। अनि उसले जब त्यो प्रोफेसी सुन्यो, सिलगढी गयो, उसले ट्रेनिङ लिँदै थियो, बिचमा उसको एक्सिडेन्ट भयो, ऊ निराश भयो। उसले भन्यो, म अब एयर होस्टेस गर्दैन। अनि ऊ घरमा त्यसै एउटा निराशित भएर बसिरहेको थियो। तर त्यो अगमबानी जिउँदो भएको हुँदा फेरि त्यो अगमबानीले टिपेर एयर होस्टेस पनि राखिदिइरहेको थियो। Are you getting me? तपाईँको बल तपाईँमा छैन नि। जब तपाईँको लागि परमेश्वरले बोलेको छैन, परमेश्वरले आफै बोकेर तपाईँको लान्छ त्यो समय। कारण किन त्यो बहिनी एक्सिडेन्ट भयो, कहाँ कहाँ गयो, उसले भन्यो म सक्दिनँ होला, मेरो यो करङ फुस्क्यो, ढाड फुस्क्यो, डरलाग्दो दुर्घटना पर्यो। तर उसको परमेश्वरको वर्ड प्रोफेसी बोकिरहेको थियो, परमेश्वरको वर्ड जीवित भइरहेको थियो। अनि जब समय आयो, त्यो अगमबानीले उसलाई उठाएर फेरि त्यही जग्गा राखिदियो। हालेलुया। त्यो शब्द तपाईँको बिचमा बोलेका छन्, यो शब्द कहिले मर्नेवाला छैन। यो शब्दले तपाईँलाई बोकेर लानेछ, तपाईँलाई सफलता दिनेछ, तपाईँलाई आशिष दिनेछ, तपाईँलाई उन्नति दिनेछ।
आमेन।
आमेन।
चाहे तपाईँको जीवनमा तपाईँले हारै महसुस गरे तापनि परमेश्वरको वचनले तपाईँलाई विजय दिनेछ।
आमेन।
In the name of Jesus.
Amen.
Hallelujah.
Amen.
This is our Christian life. यो हाम्रो जीवन हो, हाम्रो ग्यारेन्टी हो, हाम्रो आनन्द हो, हाम्रो भरिपूर्ण हो। In Jesus' mighty name.
Amen.
हाम्रो शिरहरूलाई झुकाऊ अनि परमेश्वरलाई भनौँ, प्रभु, म भित्र तपाईँको आत्माले राज्य गरोस्, ताकि मेरो जिन्दगीमा आनन्द, परिपूर्ण, सम्पन्नता, शक्ति, भरोसा चाहिँ जिन्दगीभरिलाई। Thank you, Lord. बाबा, हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो आँखा, आत्मिक आँखालाई खोलिदिनुहोस्, ताकि यो दुई संसारले दुई हामीलाई राज्य गरिरहेको छ, हामी तपाईँ आत्माको संसार राज्यलाई पुरा हाम्रो जीवनमा राज गरेको हामी हेर्न चाहन्छौँ। Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Jesus. हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो हृदयलाई खोलिदिनुहोस्, ताकि हामी देख्न सकौँ। हामीले तपाईँलाई हाम्रो डिसिजनले, हाम्रो पवित्र आत्मालाई हाम्रो जीवनमा हामी राज्य गर्ने व्यक्ति बनाउन सकोस्। Thank you, Jesus. Thank you, Holy Ghost. Thank you, Holy Ghost. Thank you, Jesus. Thank you, Holy Ghost. Thank you, Jesus. Thank you, Holy Ghost. Thank you, Jesus. Thank you, Holy Ghost. तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, मलाई, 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 मलाई पवित्र आत्माको राज्यले राज गरेको होस्। शाठा लेबेरे खबराया तेले खाना।
Nazeke falaya dosha labakara. Pray, pray, pray. प्रार्थना, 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 प्रार्थना। Shade de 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 ya. Izaka rodo mosafira de leba. Ele ya dose karoba de lebeda. Ibra diza ibra de belete kana. Nande kazuya telebede shalaba. Hallelujah, hallelujah, hallelujah. हामी भित्र पवित्र आत्माको राज्य, पवित्र आत्माको राज्य, पवित्र आत्माको राज्य, पवित्र आत्माको राज्य, पवित्र आत्माको राज्य माग्दछौँ। हाम्रो जीवनमा शरीरको राज्य होइन, आत्माको राज्य, आत्माको राज्य हुनको लागि हामी बिन्ती गर्दछौँ। राया नेफेलाखिया दोसा एदे ब्रेका डालेबेदे शलाबाकाया रिठा डा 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 डा। Oh hallelujah, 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 hallelujah. Shata lebrede faria telebedesha. Thank you, Jesus. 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 Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्दछौँ। हाम्रो जीवनलाई राज्य गर्नुहोस्, ताकि हामी सम्पूर्णताको आनन्दलाई महसुस गर्न सकौँ। शक्ति अनि सामर्थ्यलाई हामी जसले पनि हामी बल्दो बलिरहेको व्यक्ति हुन हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई राज गर्नुहोस्। प्रेमको राज्यले राज गर्नुहोस्, शान्तिको राज्यले राज गर्नुहोस्, ताकि हाम्रो जीवनमा प्रेम उत्पन्न होस्, परमेश्वरको प्रेम उत्पन्न होस्। जाखिटा प्रतो सेलेबेरिया। Hallelujah, hallelujah, hallelujah. Thank you, Jesus. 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 बाबा, हामी धन्यवाद भन्छौँ यो समयको लागि, जे आत्माको शब्द तपाईँले हाम्रो बिचमा बोल्नुभएको छ। हामीलाई यो जीवनहरू तपाईँको वचनहरू हाम्रो हृदयको पाठीमा लेखिराख्नमा सहायता गर्नुहोस्, ताकि हामी बलियो हुन सकौँ। तपाईँको वचनले बस बाइबल मेसेजले जस जसले आफ्नो परमेश्वरलाई चिन्दछ तिनीहरू बलियो हुनेछन्। हामीलाई आजदेखि तपाईँलाई चिन्न रियलसँग हामीलाई सहायता गर्नुहोस्। Thank you Lord, thank you Lord. तपाईँको छोराछोरीको साथमा तपाईँ रहनुहोस्। हामी तपाईँको शान्ति अनि समृद्धि रिलिज गर्छौँ। उनीहरूको परिवारहरू तपाईँको अनुग्रहलाई रिलिज गर्छौँ, तपाईँको निगाहलाई रिलिज गर्छौँ। तपाईँको प्रफेट भएको रीतिमा म तपाईँको सम्पन्नता अनि प्रस्पेरिटीलाई म रिलिज गर्दछु। उनीहरूको जीवन अनि परिवारमा हरेक किचनदेखि लिएर जम्मै घरको जम्मै कोठा कोठा, उनीहरूको व्यक्तिगत परिवार हरेक कुरोहरूमा परमेश्वरको झरी अनि परमेश्वरको रगतलाई म रिलिज गर्दछु। परमेश्वरको सामर्थ अनि परमेश्वरको हातलाई रिलिज गर्दछौँ। तिमीहरूको हरेक असफलता भएको जीवनहरू म सफलतामा घोषणा गर्दछौँ। हरेक हारहरूलाई म जितमा परिवर्तन गर्दछौँ। हरेक निराशालाई म सामर्थमा परिवर्तन गर्दछौँ। शाखा टेलेबेरोन्डा फालाया बेलेदेशा। हरेक हत हतियारहरू लुसिफरले बनाएको परमेश्वरको जातिहरूमा म हुकुम गर्दछु, come out in the name of Jesus Christ. Come out in the name of Jesus Christ. उनीहरूको परिवारहरूबाट come out in the name of Jesus Christ. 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 त्यो अविश्वासहरू तिमीहरूको हृदयहरूबाट out in the name of Jesus Christ. Come out in the name of Jesus Christ. परमेश्वरको सामर्थ तपाईँको हृदयमा म रिलिज गर्दछु। परमेश्वरको आगो तपाईँको हृदयमा रिलिज गर्दछु। परमेश्वरको शक्ति तपाईँको हृदयमा रिलिज गर्दछु। Be anointed in the name of Jesus Christ. प्रभु, तपाईँलाई धन्यवाद भन्छौँ। निश्चय नै तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। प्रभु, जसरी एजिकियलले ती सुक्खा हड्डीहरूलाई कमान्ड गर्दा मासुले भरेको छ, म तपाईँको अगमवक्ता हो। म यो हड्डीहरूमा शरीरलाई रिलिज गर्छु। म यो जीवनहरूमा आशिषलाई रिलिज गर्छु। म यो जीवनहरूमा सम्पन्नतालाई रिलिज गर्छु। चङ्गाई अनि भविष्यलाई रिलिज गर्छौँ। आशिष अनि शक्तिलाई रिलिज गर्छौँ। तिमीहरूको दिनहरू भरिपूर्ण हुनेछ, आशिषले भर्नेछ, आनन्दले भर्नेछ, परमेश्वरको दिनलाई देख्नेछ। तिमी लज्जित हुने छैनौ, तिमी आनन्द हुनेछौ। तिमीले परमेश्वरको दिनलाई देख्नेछ। In the mighty name of Jesus, in the Hallelujah. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। ड्याडी, हामी धन्यवाद भन्छौँ। धन्यवाद तपाईँको आवाज अनि निगाहको लागि। हाम्रो जीवनमा तपाईँको वचन बोल्नको लागि धन्यवाद भन्छौँ। धन्यवाद येशू। सबै आराधना येशूलाई, महिमा तपाईँलाई, पवित्र आत्मालाई जय जयकार। येशूलाई आराधना, येशूलाई प्रशंसा। बाबा, हामी अनुग्रहमा बाँचेको, आफ्नो कामले गर्दा होइन। तपाईँको अनुग्रहमा बाँचेकोहरू आफ्नो कामले गर्दा होइन। हामी तपाईँलाई आराधना अनि धन्यवाद भन्दछौँ यो अनुग्रहको लागि। हामी परमेश्वरलाई एक मिनट लागि धन्यवाद भन्छौँ यो अनुग्रहको लागि, कारण हामी लायकको होइन, उहाँको अनुग्रहले हामीलाई लायकको बनाएको। Thank you, thank you तपाईँको अनुग्रहको लागि। Thank you तपाईँको दयाको लागि। Thank you तपाईँको निगाहको लागि। Thank you तपाईँको कृपाको लागि। Thank you पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद, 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 धन्यवाद। ओ धन्यवाद, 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 धन्यवाद। Thank you, Jesus, thank you, Jesus, thank you, Jesus. Thank you, Jesus, thank you, Jesus, thank you, Jesus, thank you, Jesus. Thank you, Jesus, thank you.